Tamang, in charge comrade Chhammaya Thapa, पूर्व अध्यक्ष तथा इन्चार्ज गोकुल घरती लगायत केन्द्रीय कमिटीका सहायता कमरेडहरू र महासङ्घका पदाधिकारी कमरेडहरू र महासङ्घ अन्तर्गतका घटक सङ्घका इन्चार्ज तथा पदाधिकारी कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो बैठकमा महासचिवले लोकतान्त्रिक आदिवासी जनजाति महासंघ अन्तर्गतका घटकहरूको सहभागिताको सूची सुनाइरहँदा धेरै विविधतालाई महासङ्घले नेतृत्व गर्न सफल भएको अनुभूति भएको छ। वास्तवमा नेपाल जातीयता, भाषिकता र सांस्कृतिकताका दृष्टिकोणले अत्यन्त विविधतायुक्त मुलुक हो भन्ने कुराको एउटा महत्त्वपूर्ण पक्षको नेतृत्व यस महासङ्घले गर्ने गर्दछ र त्यसको एउटा प्रतिबिम्ब चाहिँ यो कार्यक्रममा प्रकट भएको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम बन्न पुगेको छ भन्ने मलाई लाग्दछ। त्यसका लागि संयुक्त बैठक आयोजना गर्ने महासङ्घलाई म हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। सबै जातीय सङ्घहरूको नाम सुनिरहँदाखेरि मलाई दिमागमा एउटा विषय चढ्यो सुन्दै गर्दाखेरि। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले एउटा हामीसँग भएका घटकहरूको उनीहरूको जातीय परिचय, संस्कृति, भाषा, वेशभूषा र परम्परा, यी चारवटा चिजहरूलाई एक ठाउँमा राखेर चाहिँ एउटा राम्रो पुस्तक तयार हुन्छ, त्यो धेरै लोकप्रिय हुन्छ भन्ने लाग्छ। आजको यो तपाईँहरूको बैठकबाट त्यो एउटा योजना बनाउनु भयो भने त्यो चाहिँ धेरै महत्त्वपूर्ण उपलब्धि हुन्छ भन्ने मलाई लाग्दछ। वास्तवमा लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले एउटा रचनात्मक काम गर्यो भन्ने हुन्छ र समुदायका लागि बने, आफ्नो आफ्नो समुदायका सन्दर्भमा त भएकै होला, तर एकै ठाउँबाट एकीकृत रूपमा आदिवासी जनजातिको विशेष विविधतालाई चिनाउने काम हुन सक्यो भने त्यो महत्त्वपूर्ण एउटा सामग्री बन्न पुग्दछ र त्यसले लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चिनारी गर्ने एउटा माध्यम बन्न सक्दछ भन्ने मलाई लाग्दछ। त्यो कामको अनुरोध पनि गर्न चाहन्छु। लोकतन्त्र पछाडि स्वाभाविक रूपमा विशेषताहरू उजागर हुने प्रक्रिया सुरु भएको छ। पञ्चायतका समयमा विशेषताहरूलाई खुम्च्याउने काम ज्यादा भयो। उद्देश्य के रहने गर्दथ्यो भन्दाखेरि एकरूपता देखाउने, त्यसले गर्दाखेरि चाहिँ विविधतालाई चाहिँ सकेसम्म चाहिँ कम प्रदर्शन गर्ने, एकरूपताको पक्षलाई बढी जोड दिने परम्पराबाट लोकतन्त्रले सबै विविधताहरूलाई फल्ने र फुल्ने मौका दिनुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्दै जाँदाखेरि विविधताहरू चाहिँ प्रकट हुने प्रक्रिया पनि सुरु भएको छ। अघि अध्यक्षले चर्चा गर्दै हुनुहुन्थ्यो, यसपटक हामी तिनवटा तीनवटा नयाँ घटक सङ्गठनहरू चाहिँ थप्ने योजना बनाइराखेका छौँ भनेर चाहिँ जे कुरा गर्नुभयो त्यसले स्वाभाविक रूपमा चाहिँ विविधताहरू चाहिँ उजागर हुने र त्यसलाई महासङ्घका तर्फबाट सम्बोधन गर्ने प्रक्रिया पनि सँगसँगै सुरु हुने यो खालको पक्ष पनि प्रकट भएको छ। यो खुसीको कुरा हो भन्ने मलाई लाग्दछ, किनकि हामी हाम्रा समाजका सबै प्रकारका विविधताहरूलाई, विशेषताहरूलाई राष्ट्र निर्माणको मूलधारामा जोड्ने कुरा मुलुकको विकास र समृद्धिका सन्दर्भमा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई हाम्रो पार्टीले विश्वास गर्दछ। त्यही मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा समय आदिवासी जनजातिहरूलाई हाम्रो पार्टीका विपक्षमा खडा गर्ने प्रयत्न भयो। त्यसको असर कतिपय हाम्रा घटक सङ्गठनहरूमा नपरेका होइन। के अर्थमा भन्दाखेरि हाम्रो समाजको विशेषताभन्दा भिन्न तरिकाबाट एक प्रकारले केही जातिहरूलाई जातीय राज्यको सपना बाँडेर चाहिँ हाम्रो समाजमा जुन विस्तृत सामाजिक बनोट छ त्यो बनोटभन्दा भिन्न तरिकाबाट चाहिँ अगाडि बढाउने खालको प्रयत्न माओवादीहरूका तर्फबाट हुँदाखेरि एक प्रकारले चाहिँ माओवादीहरूले चाहिँ अधिकार दिन खोजेको जस्तो, नेकपा एमाले दिन नमानेको जस्तो अनुभूति पनि गर्ने खालको स्थिति बन्यो। तर हामीले जे कुरा सोचेर यो एउटा सन्तुलित दृष्टिकोण अवलम्बन गर्ने प्रयत्न गऱ्यौँ त्यो के थियो भनेर भन्दाखेरि हाम्रो समाजमा रहेको विविधतालाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा एउटा सम्यक दृष्टिकोण अपनाइएन भने त्यसले समाजमा अस्थिरता र द्वन्द्व सिर्जना गर्दछ भन्ने मान्यताका आधारमा साझा पहिचानभित्र विशिष्टताहरूको खोजी गर्ने, साझा पहिचानभित्र विशिष्टताहरूलाई लोप गर्ने होइन, साझा पहिचानभित्र विशिष्टतालाई उजागर गर्ने खालको नीति चाहिँ पार्टीले अवलम्बन गर्यो। र वास्तवमा हाम्रो समाजको जुन प्रकारको जनसाङ्ख्यिक वितरणको अवस्था छ त्यो वितरणको अवस्थाका सन्दर्भमा यो नै सबैभन्दा उपयुक्त नीति हुन सक्दथ्यो। यद्यपि अहिले आएर सबै राजनीतिक दलहरू हामीले अगाडि सारेकै मान्यताका पक्षमा उभिएका छन्, उभिन बाध्य छन्। तर उनीहरू नेकपा एमालेका विरुद्धमा कतिपय जातीय समुदायलाई भड्काउन सकिन्छ कि भन्ने हिसाबले पनि बेला बखत कोसिसहरू गर्ने गर्दछन्। तर पनि हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि एउटा सन्तुलित, सम्यक र उपयुक्त दृष्टिकोण अवलम्बन गर्न सकिएन भने हामीले अहिले जुन हिसाबले हरेक प्रकारका पहिचानहरूलाई उजागर गर्ने र त्यसलाई स्थापित गर्ने खालको एउटा प्रक्रिया अगाडि बढाएका छौँ त्यो चिजमा समस्या उत्पन्न हुन्छ र एक प्रकारको बहुसङ्ख्यामा रहेको समुदायले अरू समुदायमाथि थिचोमिचो गर्ने परम्परा सुरु हुन्छ। दुनियाँको आन्दोलनहरूको इतिहास पढ्दाखेरि चाहिँ जब द्वन्द्वतिर जाने गर्दछ अल्पसङ्ख्यामा रहेका समुदायहरू असुरक्षित हुन पुग्दछ। त्यस प्रकारको गलत बाटोमा मुलुकलाई लैजानबाट जोगाउनका लागि चाहिँ एउटा जिम्मेवार राजनीतिक दलले कुनै न कुनै प्रकारले भूमिका खेल्नु पर्दथ्यो। त्यो भूमिका नेकपा एमाले खेल्यो। त्यस अर्थमा आज सानाभन्दा साना अल्पसङ्ख्यक समुदाय पनि आफ्नो पहिचानको प्रश्नलाई उजागर गर्न सफल भएका छन् भन्ने मलाई लाग्दछ। त्यस अर्थमा एउटा सम्यक दृष्टिकोणको आवश्यकता पर्दथ्यो। त्यो दृष्टिकोणलाई हाम्रो पार्टीले अगाडि बढाउने खालको काम गर्यो र हामी त्यो हिसाबले समाजका हरेक तब्कालाई राष्ट्रको मूलधारामा जोड्ने एउटा विहङ्गम दृष्टिकोणका आधारमा अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कुनै पनि समुदायको विकास के कुराबाट जोडिन्छ भनेर भन्दाखेरि एउटा समय थियो नेपालको राजनीतिमा चाहिँ राजनीतिक अधिकार भयो भने सबै चिज पुग्दछ भन्ने प्रकारको मनोविज्ञानले पनि काम गर्यो र हाम्रो संविधानले राजनीतिक अधिकारका प्रश्नमा चाहिँ धेरै चिजहरूलाई सम्बोधन पनि गर्यो। आज संविधानको आँखामा हेर्नुहुन्छ भने नेपाल चाहिँ जनअधिकारका दृष्टिकोणले भन्यो भने विश्वको सबभन्दा उदाहरणीय देश भनेर भन्न सकिन्छ संविधानको आँखामा। तर संविधानले मात्रै त पुग्दो रहन्छ त, अथवा राजनीतिक अधिकारले मात्रै त समस्या सम्पूर्ण हल रूपमा हल हुँदो रहन्छ। त्यस अर्थमा कुनै पनि समुदायको विकास के कुरासँग जोडिन्छ भन्ने कुराको पक्षलाई बुझ्न नसक्दाखेरि बेला बखत एक प्रकारका विचलनहरू देखा पर्ने गर्दछ। मार्क्सवादको आँखाबाट हेर्नुहुन्छ भने कुनै पनि समाजको विकासको आधार भने के हो त भन्दाखेरि अर्थतन्त्र नै हो। मार्क्सवादले समाज विकासको सन्दर्भको बारेमा विवेचना गर्दाखेरि अर्थतन्त्रलाई आधार मान्ने गर्दछ र स्वाभाविक रूपमा अर्थतन्त्रसँग स्वाभाविक रूपमा चाहिँ भाषा, संस्कृति, रीतिरिवाज, परम्पराहरू र सामाजिकताहरूले त्यसको एउटा परिचय निर्माण गरे हुन्छ। अर्थात् कुनै पनि समुदाय आफ्नै प्रकारको आर्थिक प्रणालीमा हुन्छ, त्यसको आफ्नै प्रकारको सांस्कृतिक परम्परा हुन्छ, त्यसको आफ्नै प्रकारको भाषिक अथवा भाषिकाहरू हुन्छन्, त्यसको आफ्नै प्रकारको सामाजिकता हुन्छ र त्यो चिजहरूको समष्टिगत स्वरूप के हो त भन्दाखेरि त्यसको एउटा पृथक पहिचान हुन्छ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि यो पक्ष चाहिँ कुनै पनि समुदायका सन्दर्भमा त्यो समुदायलाई अगाडि बढाउने हो भने हामीले ध्यान दिनुपर्ने पक्ष के रहेछ भन्दा यिनै पक्षहरूलाई ध्यान दिन सकियो भने समुदायको विकासको पक्ष चाहिँ अगाडि बढ्दछ। अर्थात् उसको परम्परागत आर्थिक प्रणालीलाई आजको आधुनिक व्यवस्थासँग कसरी जोडेर लिएर जाने, के होइन भन्दाखेरि हामी कहाँ फेरि कस्तो प्रकारको चिन्तन छ भन्दाखेरि परम्परागत प्रणालीलाई जोगाएर राख्ने भन्ने खालको छ। परम्परागत प्रणालीसँग आधुनिक प्रणालीलाई अन्तर्सम्बन्धित गर्न सकिएन भने फेरि विकासको प्रक्रियामा त्यो छुट्दछ। तर परम्परागत प्रणालीसँग त्यो जोड्दै जोडिएन भने त्यसले त्यसको पहिचानलाई अन्त्य गर्दछ। त्यस अर्थमा हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि आधुनिकतासँग जोडिने परम्परागत उत्पादन प्रणालीलाई आधुनिकतासँग अन्तर्सम्बन्धित गर्ने यो दृष्टिकोण आदिवासी जनजातिको अर्थतन्त्र निर्माणको दृष्टिकोण बन्नुपर्दछ। त्यस अर्थमा हाम्रो महासङ्घले आदिवासी जनजातिको आर्थिक आधारलाई सबल बनाउने कुराको मूल पक्ष के हो भन्ने कुराका सन्दर्भमा विवेचना गर्दाखेरि, विश्लेषण गर्दा, दृष्टिकोण बनाउँदाखेरि चाहिँ आदिवासी जनजातिहरूको आर्थिक प्रणालीलाई आजको आधुनिक आर्थिक उत्पादन प्रणालीसँग कसरी अन्तर्सम्बन्धित गर्ने भन्ने प्रश्नबाट नै आदिवासी जनजातिहरूको आर्थिक सबलीकरणको आधार निर्माण गर्न सकिन्छ भन्ने कुरालाई आधार बनाएर आदिवासी जनजातिहरूको आर्थिक प्रणालीका विशेषताहरूको अध्ययन गर्ने, विश्लेषण गर्ने र त्यसलाई आधुनिक उत्पादन प्रणालीसँग जोड्ने नीति आवश्यक पर्दछ, जसले आदिवासी जनजातिको विकासका सन्दर्भका बारेमा भूमिका खेल्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हाम्रो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले हरेक घटक सङ्गठनहरूका सन्दर्भमा ती पक्षहरूलाई उजागर गर्ने काम गर्नुपर्दछ र त्यसका आधारमा आर्थिक विकासको ढाँचा, समुदाय आधारित आर्थिक विकासको ढाँचा निर्माण गर्ने कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को पक्ष भनेको कुनै पनि समाजलाई अगाडि बढाउने हो भने सामाजिक विकासको पक्ष समुदायको विकासको महत्त्वपूर्ण आधार हो। सामाजिक विकासका लागि के चिजले प्रभाव पार्दछ? सामाजिक विकासका सन्दर्भमा कुराकानी गर्दाखेरि तीनवटा चिजले सामाजिक विकासलाई प्रभाव पार्दछ। अर्थतन्त्रलाई छोडेर म अरू तीनवटा चिजहरूको चर्चा गर्दैछु कमेन्टका बिचमा।
त्यो तीनवटा चिज भनेको के हो त भन्दाखेरि भाषा हो। जति हामीले भाषालाई समृद्ध बनाउन सक्दछौँ त्यसको सामाजिक विकास त्यति नै सबल भएर जान्छ। हो, स्वाभाविक रूपमा आदिवासी जनजातिहरूका सबै भाषा र भाषिकाहरू आजको आधुनिक समाजलाई सम्बोधन गर्ने हिसाबले पर्याप्त हुन्छन् हुँदैन भन्दाखेरि हुँदैन, किनकि पछौटे समाजमा जति शब्दले काम चल्दथ्यो विकसित समाजमा त्यति कम शब्दले काम चल्छ कि चल्दैन भन्दा चल्दैन। नयाँ शब्दको विकास भएकै छैन, किनकि भाषाको विकास क्रमशः हुँदै आएको भए के हुन्थ्यो भने नयाँ नयाँ शब्दहरूको निर्माण भइराखेका हुन्थ्यो। लामो समय त्यो भाषा परम्परागत रूपमा मात्रै अस्तित्वमा रहँदाखेरि त्यसले के गर्दछ भन्दाखेरि आधुनिक विकासको प्रणालीसँग भाषाको विकास नहुँदाखेरि आजका आवश्यकताहरूलाई भाषाले सम्बोधन गर्न सक्दैन। त्यस पछाडि भाषाहरू सङ्कटमा पर्न थाल्दछ। त्यसले गर्दाखेरि हामीले स्वाभाविक रूपमा ती भाषाहरूलाई समृद्ध बनाउन पर्ने आवश्यकता हुन्छ र त्यो आवश्यकता पुरा गर्ने सन्दर्भका बारेमा एउटा दृष्टिकोण अवलम्बन गर्नुपर्दछ। त्यो दृष्टिकोण भनेको आफ्नो भाषासँग नजिक रहेका भाषाहरूका माध्यमबाट त्यो भाषामा नरहेका शब्दहरूको भण्डारलाई प्रयोग गरिकन भाषालाई समृद्ध बनाउने कुरा। यो हिसाबले हेर्दाखेरि अब मानौँ यहाँ मुस्ताङमा रहेको 12 गाउँले समुदायको आफ्नो भाषा छ भने त्यो भाषासँग नजिकको को हुन सक्ला भन्दाखेरि थकाली हुन सक्ला, नजिकको को हुन सक्ला, गुरुङ हुन सक्ला आदि आदि इत्यादि, अथवा नजिकको को हुन सक्ला, भोटे समुदाय हुन सक्ला। यी भाषामा विकसित भएका शब्दहरूलाई आफ्नो भाषिक परिवारमा थप्दै जाँदाखेरि चाहिँ बल्ल भाषा जीवित रहन सक्दछ। अन्यथा के हुन्छ भन्दाखेरि भाषा बिस्तारै लोप भएर जान्छ। किनकि आजको आवश्यकतालाई त्यसले पुरा गर्न सकेन भने भाषा सधैँभरि अस्तित्वमा रहिरहन सक्दैन। त्यस अर्थमा भाषालाई अस्तित्वमा राख्ने हो भने चाहिँ त्यो समुदायले आफ्नो भाषालाई विकसित र विस्तारित गर्नका लागि पहल गर्नुपर्दछ। त्यस अर्थमा यो प्रकारको भाषा अल्पसङ्ख्यक समुदायका भाषाहरूलाई लोप हुनबाट जोगाउने विषयमा पनि महासङ्घले काम गर्नुपर्दछ। अर्थात् यो महासङ्घको काम के हो त भनेर भन्दाखेरि हरेक आदिवासी जनजातिहरूलाई सशक्तिकरण गर्ने काम हो भने त्यसले काम गर्ने दोस्रो क्षेत्र के हो त भन्दाखेरि भाषा हो। पहिलो क्षेत्र अर्थतन्त्र हो, दोस्रो क्षेत्र भाषा हो, जसका माध्यमबाट हामी त्यो समुदायलाई अगाडि बढाउने कुरामा भूमिका खेल्न सक्दछौँ। कस्तो हुन्छ भन्दाखेरि दुनियाँको अध्ययन र अनुसन्धानले के कुरा बताउँछ भन्दाखेरि आमासँग हुर्कँदै गरेका बच्चाहरूले जति धेरै कुरा सिक्न पाए बच्चाहरू त्यति टाठा हुन्छन् वा त्यति सक्षम हुन्छन्। अर्थात् आमाहरू सक्षम भए भने बच्चाहरू सक्षम हुन्छन्। आमाहरू सक्षम हुनका लागि आमाहरूले बच्चाहरूसँग बोल्ने भाषा सक्षम भयो भने बच्चाहरू सक्षम हुन्छन्। अर्थात् धेरै कुरा जान्न सक्दछन्, सिक्न सक्दछन्। त्यो कोणबाट हामीले विषयवस्तुलाई बुझ्नुपर्दछ। दोस्रो पक्ष, प्रारम्भिक तहको शिक्षामा मातृभाषाको प्रयोग हुन सक्यो भने सिकाइ बढी व्यवस्थित हुन्छ भन्ने मान्यता अन्तर्राष्ट्रिय अनुसन्धानहरूको निष्कर्ष हो। त्यस अर्थमा अहिले सबै जात जातिका भाषाहरू प्राथमिक शिक्षाका हिसाबले पर्याप्त छन् छैनन् भन्ने हो भने पर्याप्त छैन। त्यस अर्थमा सिकाइका सन्दर्भको बारेमा के हुन्छ भन्दाखेरि आजको पुस्ताले मातृभाषाबाट कुरा सिक्न पाएन भने उसले मातृभाषा बिस्तारै छोड्न थाल्दछ। नयाँ पुस्तामा गयो भने मातृभाषा हराएर जान्छ। मातृभाषा हराउनुको कारण के हो त भनेर भन्दाखेरि जब त्यसले आधुनिक समाजको विकाससँग चाहिँ तारतम्यता राख्न सक्दैन, त्यसपछि मातृभाषाहरू हराएर जान्छ। त्यो हिसाबले हामीले भाषाको विकासका सन्दर्भका बारेमा पनि महासङ्घका तर्फबाट वा तपाईँहरूले जुन जुन घटक सङ्गठनको नेतृत्व गर्दै हुनुहुन्छ त्यो घटक सङ्घको एउटा कर्तव्य के हो त भन्दाखेरि भाषालाई विकसित गर्ने, संरक्षण गर्ने कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। र दोस्रो पक्ष के हो त भन्दाखेरि संस्कृति हो, जसले कुनै पनि समुदायको आफ्नो विशिष्टतालाई लामो समयसम्म जोगाएर राख्न सक्दछ। त्यस अर्थमा हामीले कुनै पनि समुदायलाई संरक्षण गर्ने र विकास गर्ने हो भने संस्कृतिलाई जगेर्ना गर्न सक्नुपर्दछ। त्यसबाट नै समुदायको विकासमा महत्त्वपूर्ण योगदान पुग्न सक्दछ। त्यो हिसाबले हाम्रा घटक सङ्गठनहरूले ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि हरेक समुदायको आफ्नो संस्कृति हुन्छ र त्यो संस्कृतिलाई अगाडि ल्याउनु, त्यसलाई संरक्षण गर्नु, त्यसलाई विकसित गर्नु, यो दोस्रो महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। तेस्रो पक्ष के हो त भन्दाखेरि सामाजिक विकासको सन्दर्भमा सामाजिकता अथवा त्यसलाई रीतिरिवाज, परम्परा, प्रचलन, वेशभूषा आदि इत्यादि सन्दर्भ जोडेर हेर्न सक्नुहुन्छ। त्यो पक्षलाई हामीले चाहिँ उजागर गर्न सक्नुपर्दछ। मौलिकता खोज्ने विषय केमा हुन्छ भन्दाखेरि तिनै चिजहरूमा हुन्छ जसले त्यसको एउटा विशिष्ट पहिचानलाई उजागर गर्ने काम गर्दछ। स्वाभाविक रूपमा आजको दुनियाँमा के भइराखेको छ भनेर भन्दाखेरि नयाँ पुँजीवादी उत्पादन प्रणालीले हाम्रो सामाजिकतालाई एकरूपतामा बदलिराखेको छ। पहिले पहिले यसो रीतिरिवाज, परम्परा, रहनसहन, वेशभूषाबाट छुट्टै चिनिने समुदाय आज चिनिन छोडेको छ। मान्छे हेर्दाखेरि चाहिँ फरक समुदायको हो भनेर छुट्याउन सकिँदैन, उस्तै उस्तै लाग्छ। किन लाग्दछ भनेर भन्दाखेरि त्यो सामाजिकता एक प्रकारले भने पुँजीवादी उत्पादन सम्बन्ध र बजार प्रणालीले हाम्रो सामाजिकतालाई विलोप गरिराखेको छ। त्यस अर्थमा हामीले हाम्रो एउटा विशिष्ट पहिचानलाई जोगाउने सन्दर्भका बारेमा सामाजिकताको पक्षलाई संरक्षण गर्ने कुरा चाहिँ घटक सङ्घ सङ्गठनहरूको चाहिँ अर्को महत्त्वपूर्ण पक्ष हो, जसले स्वाभाविक रूपमा आदिवासी जनजातिहरूको चाहिँ सामाजिक पक्षलाई चाहिँ सबल बनाउने गर्दछ र पहिचानलाई विशिष्ट रूपमा उजागर गर्ने काम गर्दछ। यो पाटोलाई हामीले महासङ्घका तर्फबाट र घटक सङ्घहरूका तर्फबाट खेल्नुपर्ने भूमिकाका रूपमा कम्युनिटीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। मलाई लाग्दछ कम्युनिटीले त्यही हिसाबले काम गरिराख्नुभयो होला भन्ने म ठान्दछु, किनकि पहिलोपटक मैले तपाईँहरूका बिचमा यस रूपमा चाहिँ उभिएर पहिलोपटक कुराकानी गरे हुनाले मलाई लागेको कुरा मैले तपाईँहरूका बिचमा गरेँ, तर तपाईँहरू आफैले पनि योभन्दा बढी काम गरिराख्नुभयो होला भन्ने मलाई लाग्दछ। मैले यति नै कुराहरू यस सन्दर्भमा तपाईँहरूका बिचमा राखेर चाहिँ अब म फरक सन्दर्भमा तपाईँहरूका बिचमा चर्चा गर्ने अनुमति चाहन्छु। खास गरी हाम्रो पार्टी नेकपा एमाले नेपालको राजनीतिमा स्वाभाविक रूपमा सामन्ती निरङ्कुशता, अधिनायकवाद, हुकुमी शासन, पारिवारिक शासन व्यवस्था आदि इत्यादिबाट नेपाली समाजलाई आधुनिक लोकतन्त्रको दिशातर्फ अगाडि बढाउनका लागि भूमिका खेल्ने, नेपालका सन्दर्भमा भन्दै पनि देशभक्तिपूर्ण धाराका माध्यमबाट हरेक समुदायलाई चाहिँ जोडेर राष्ट्र निर्माण गर्ने दृष्टिकोण अवलम्बन गर्ने पहिलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नै हो। अन्त हामीभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस हो स्थापनाका दृष्टिकोणले, तर नेपाली काङ्ग्रेसको स्थापनामा नेपाली समाजको विशेषताका आधारमा देशभक्तिपूर्ण मान्यता चाहिँ सुरुदेखि नै कमजोर रह्यो। अर्थात् जुन पार्टीभित्र नेपालको विशेषताका आधारमा देशभक्तिपूर्ण भावनाका आधारमा पार्टी निर्माण गर्ने चिन्तनको अभाव रह्यो, त्यसले अर्को पार्टीले गरिरहेको कामका कारणले गर्दाखेरि जनमतलाई आकर्षित गर्नका लागि चर्चा गरिदिने कुरा एउटा पक्ष हो।
हामीले आदिवासी जनजातिका बिचमा काम गरेका कारणले अब नेपाली काङ्ग्रेसले पनि आदिवासी जनजातिका बिचमा यसै गरी काम गरिराखेका छ। त्यस अर्थमा उस्तै उस्तै देखिन्छ, उसले पनि घटक सङ्गठन बनाएर काम गर्छ, उस्तै उस्तै देखिन्छ। तर चाहिँ नेपाली समाजलाई हेर्ने दृष्टिकोण अथवा नेपालको राजनीतिक व्यवस्थालाई कुन रूपमा कुन आँखाबाट उसले विवेचना गर्यो भन्ने कोणबाट हेर्ने हो भने उनीहरू र हाम्रो बिचमा अन्तर छ। त्यो अन्तर के हो त भन्दाखेरि हामी स्वाभाविक रूपमा नेपालको देशभक्तिपूर्ण धारासँग जोडिएर नेपाली समाजलाई विकास गर्ने मान्यताभित्रबाट अगाडि बढ्ने कोसिस गरिरहेका छौँ भने नेपाली काङ्ग्रेस त्योभन्दा भिन्न परम्परामा हुर्कियो। त्यस अर्थमा उसको आन्दोलन र हाम्रो आन्दोलनका बिचमा अन्तर छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर माओवादीको कोणबाट हेर्ने हो भने माओवादीहरूले आदिवासी जनजातिहरूलाई कम्युनिस्ट आन्दोलनका विरुद्धमा प्रयोग गर्ने पुँजीवादी दृष्टिकोणलाई त्यो दृष्टिकोणको भारी बोकेर चाहिँ नेपाली समाजलाई विभाजित गर्ने कोसिस गरे। एक प्रकारले भन्नुहुन्छ भने साम्राज्यवादीहरूले रेडिकल कम्युनिस्ट पार्टीका नाममा चाहिँ तपाईँले सुन्नुभएको छैन, रेडिकल कम्युनिस्टहरूको एउटा अन्तर्राष्ट्रिय सङ्गठन बनाउने भनेर चाहिँ रिम बनाए। त्यो रिमको नेतृत्व कसले गर्यो भनेर भन्दाखेरि अमेरिकाको एउटा कम्युनिस्ट पार्टीले गर्यो। त्यो कम्युनिस्ट पार्टीले दुनियाँमा कम्युनिस्ट आन्दोलनको बारेमा जहाँ जहाँ कम्युनिस्ट आन्दोलन चलेको छ त्यहाँ रेडिकल एजेन्डा चाहिँ लाद्ने काम गर्छ, चर्को कुराकानी गर्दछ। तर अमेरिकाभित्र चाहिँ उसले कुनै प्रकारको गतिविधि गर्दैन। यसबाट उसको भूमिका रहस्यपूर्ण छ भन्ने कुरा त बुझिन्छ। अर्थात् त्यो कम्युनिस्ट आन्दोलनको सही धारालाई कमजोर पार्नका लागि प्रयोग गरिरहेको संस्था हो भन्ने अर्थमा बुझ्नुपर्दछ। त्यस अर्थमा त्यसले जहिलेसुकै पनि आदिवासी जनजातीय आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने ढाँचाबाट चाहिँ एक प्रकारले गलत दिशातर्फ लैजाने प्रयत्न गर्यो। तर हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि त्यो मान्यता वास्तवमा भन्ने हो भने आदिवासी जनजातिहरूको हितका प्रश्नमा, अधिकारका प्रश्नमा हानिकारक मान्यता हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। आदिवासी जनजातिहरूलाई पुँजीवादले जहिलेसुकै पनि इग्नोर गर्ने काम गर्दछ। पछिल्लो समय आदिवासी जनजातिको मुद्दा किन उठाउन खोज्दैछ भन्दाखेरि आदिवासी जनजातिको अधिकारलाई प्रगतिशील आन्दोलनले, वामपन्थी आन्दोलनले अगाडि बढाएका कारणले आदिवासी जनजातिहरूको सहभागिता कम्युनिस्ट आन्दोलनमा ज्यादा भएका कारणले कम्युनिस्ट आन्दोलनबाट आदिवासी जनजातिलाई अलग गर्नका लागि उसले प्रोभोकेटिभ एजेन्डाहरू चाहिँ निर्माण गर्ने काम गर्यो। तर पुँजीवादले जहिलेसुकै पनि विविधतालाई इग्नोर गर्ने गर्दछ। उसको मूल चरित्र के हो त भन्दाखेरि विविधतालाई अस्वीकार गर्ने। तर उसले विविधताको एजेन्डा किन बोक्दछ भन्दाखेरि त्यो समुदाय समाज रूपान्तरणको एजेन्डामा सङ्गठित भएर लाग्यो भने आफ्नो भविष्य असुरक्षित हुन्छ भन्ने कुरा ठान्यो भने त्यसपछि उसले फुटाउ र शासन गरेको नीति अन्तर्गत अतिवादी एजेन्डाहरू चाहिँ समाजमा छर्ने काम गर्दछ। त्यो प्रायोजित रूपमा, सुनियोजित रूपमा, षड्यन्त्रपूर्ण तरिकाबाट छर्ने काम गर्दछ। त्यो पक्षलाई हामीले नेपालको राजनीतिका सन्दर्भमा कुराकानी गर्दाखेरि माओवादीबाट आदिवासी जनजातिलाई विभाजित गर्नका लागि गरिने अतिवादी एजेन्डाको प्रयोगको प्रश्न अथवा कङ्ग्रेसको विविधतालाई अस्वीकार गर्ने चिन्तनधाराको प्रश्न, यी दुवै प्रश्नहरूबाट हामी अलग छौँ र हामी सही छौँ। नेकपा एमालेको धारा चाहिँ सदैव सही मान्यताका पक्षमा छ भन्ने पक्षलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ नेकपा एमाले सदैव आदिवासी जनजाति र उनीहरूको अधिकारका प्रश्नमा सुरुदेखि आजसम्म निरन्तर रूपमा एउटा सन्तुलित र सम्यक दृष्टिकोणका साथ अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी कमरेड पुष्पलालले नेपालको इतिहास लेखनको एउटा नयाँ परम्परा थालनी गर्दाखेरि नै शासकहरूले नेपालको इतिहासका बारेमा एक खालको विवेचना गरे। त्यो विवेचना शासकीय दृष्टिकोणमा आधारित छ।
भनेर चाहिँ इतिहास लेखनको नयाँ परम्परा चाहिँ कमरेड पुष्पलालले अगाडि बढाउनु भयो। त्यसलाई जनताको इतिहास लेखनको परम्पराका रूपमा बुझ्ने गरिन्छ। त्यो जनताको इतिहास लेखनको परम्पराभित्र चाहिँ कमरेड पुष्पलालले चाहिँ नेपाली समाजको विशेषताभित्र चाहिँ आदिवासी जनजातिमा रहेको सामाजिक प्रबन्ध र आर्थिक प्रणाली दुईटा पक्षलाई अगाडि सारेर यी दुईटा पक्षहरू चाहिँ यस्ता हुन् जसले मुलुकलाई गणतन्त्रतर्फ लैजानका लागि प्रेरित गर्दछन्, दिशानिर्देश गर्दछन्। त्यस अर्थमा हाम्रो समाजको विशेषता के हो भन्ने कुराका सन्दर्भमा उहाँले त्यस प्रकारको विशेषताको चित्रण गर्नुभएको छ। त्यहाँबाट हाम्रो आन्दोलन अगाडि बढेको छ। अर्थात् नेपाली समाजलाई हेर्ने दृष्टिकोणबाट, इतिहासको विवेचना गर्ने दृष्टिकोणबाट कम्युनिस्ट आन्दोलनले एउटा नयाँ मौलिक र रचनात्मक दृष्टिकोण अवलम्बन गर्यो, जसले नेपाली समाजका सन्दर्भका बारेमा सामन्ती राजा रजौटाहरूले जुन प्रकारको इतिहास लेखन गरे त्यो लेखनमा हाम्रो समाजको विशेषतालाई कमजोर पार्ने काम भयो भन्ने कुराको जगबाट चाहिँ कम्युनिस्ट आन्दोलनको विकास र विस्तार भएको हामी पाउने गर्दछौँ। त्यस अर्थमा हामीले हाम्रो समाजलाई हेर्ने दृष्टिकोणका सन्दर्भमा पनि नेकपाले एउटा उपयुक्त दृष्टिकोण प्रदान गर्यो, जसले इतिहासलाई विवेचना गर्ने, इतिहासलाई प्रस्तुत गर्ने नयाँ तरिका प्रस्तुत गर्यो। त्यो चाहिँ सारत भन्ने भने शासकहरूको इतिहास होइन, जनताको इतिहास लेख्नु पर्दछ भन्ने मान्यताबाट हामीले नेपाली समाजको विशेषता आधारित भएर अगाडि बढ्ने प्रयत्न गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ आदिवासी जनजातिका प्रश्नमा सबभन्दा पहिले दस्तावेजीकरण गर्ने पार्टी कुन हो त भनेर भन्दाखेरि नेकपा एमाले। नेपालका सन्दर्भमा भन्नुहुन्छ भने तपाईँ हामीले बुझ्ने कुरा के कुरा हो भनेर भन्दाखेरि आदिवासी जनजातिहरूका सन्दर्भमा नेपालको विशेषतालाई ध्यानमा राखेर दस्तावेजीकरण कसले गर्यो भनेर भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशनमा नेपाली समाजको विशेषतालाई सबै ध्यानमा राखेर दस्तावेज तयार गर्ने काम भएको थियो। त्यस अर्थमा पछिल्लो समय कतिपयले नेकपा एमाले माथि प्रहार गर्ने विषयका रूपमा चाहिँ जसरी चित्रण गर्ने गर्दछन्, तथ्य त्योभन्दा धेरै पर छ। यो पक्षलाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। चाहे त्यो आइएलओ अभिसन्धिलाई नेपालमा अनुमोदन गर्ने प्रक्रियाको नेतृत्व गर्ने कुराका सन्दर्भमा होस् अथवा आदिवासी जनजातिको अधिकारका प्रश्नमा चाहिँ आयोग गठन गर्ने कुराका सन्दर्भमा होस् वा आदिवासी जनजातिको भाषा, संस्कृति, रीतिरिवाज, परम्परालाई संरक्षण प्रवर्धन गर्ने कुराका सन्दर्भमा होस्, नेकपा एमाले समर्थक होइन, पहलकर्ता हो, अगुवा हो। एमाले अरूले अगाडि सारेका एजेन्डामा बाध्य भएर समर्थन गरे होइन। नेकपा एमाले स्वयं आफैले ती कामहरूको अगुवाई गरेको हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हो, हामीले एउटा विषयमा असहमति जनाएकै हो, त्यो विषय नेपालका सन्दर्भमा उपयुक्त हुँदैन भन्ने मान्यताका आधारमा हो। अरू सबै विषय हाम्रो इनिसिएसनमा, हाम्रो पहलकदमीमा, हाम्रो भूमिकामा अगाडि बढेका हुन् भन्ने कुरालाई बुझ्नु पर्दछ। जातीय राज्य बाहेक, एकल जातीय राज्य बाहेक अरू सबै एजेन्डा हाम्रा एजेन्डा हो। आदिवासी जनजातिका हकमा जे विषयवस्तुहरू आज नेपाली समाजमा स्थापित भएका छन् त्यो सबै कुराको पहलकर्ता को हो त भन्दाखेरि नेकपा एमाले हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। पछिल्लो समय बहुभाषाहरूको प्रयोगका सन्दर्भका बारेमा गरिएका अध्ययन अन्तर्गत क्रमशः बहुभाषाहरूको प्रयोगका सन्दर्भमा जे प्रक्रिया अगाडि बढेको छ त्यो प्रक्रियाको नेतृत्वकर्ता पनि हामी नै हो। त्यस अर्थमा हामीले स्वाभाविक रूपमा सबै समुदायका बिचमा समुदाय आधारित सङ्गठन निर्माण गरिरहँदाखेरि पार्टी, राजनीति र समुदायका सरोकारका विषयहरूलाई जोडेर गतिविधि गर्नुपर्दछ। कतिपय घटक सङ्गठनहरूमा कस्तो देखिन्छ भन्दाखेरि भेलासेला गर्यो, रमाइलो गर्यो, तर पार्टीका कुरै नगर्ने। हामी त के हो भनेर भन्दाखेरि नेकपा एमाले सम्बद्ध सङ्गठनहरू अन्तर्गतका घटक सङ्गठनहरू हौँ। त्यस अर्थमा हामी नेकपा एमाले नै हौँ। त्यस अर्थमा हामीले समुदाय आधारित सङ्गठन बनाइरहँदाखेरि पनि समुदायलाई एमाले बनाउने कर्तव्य पनि हाम्रो कर्तव्य हो भन्ने कुरालाई बुझ्नुपर्दछ। समुदाय आधारित सङ्गठनलाई भाषा, संस्कृति, रीतिरिवाज, परम्परा, आर्थिक प्रणालीसँग जोडेर गतिविधि त गर्ने, तर त्यसलाई राजनीतिसँग जोड्न सकिएन भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ सबल हुन सक्दैन। त्यसलाई राजनीतिसँग जोड्नै पर्दछ। त्यो राजनीतिसँग जोड्ने कुरामा कतिपय घटक सङ्गठनहरूको ध्यान यथोचित रूपमा पुगेको देखिँदैन। जसले ध्यान पुर्याउनु भएको छ तपाईँहरूलाई धन्यवाद छ, जसको ध्यान पुगेको छैन अबदेखि तपाईँहरूले त्यो हाम्रो कर्तव्य हो भन्ने कुरालाई बुझेर चाहिँ अर्थात् समुदाय आधारित सङ्गठनका माध्यमबाट त्यसलाई महासङ्घमा जोड्ने, महासङ्घका माध्यमबाट नेकपा एमालेमा जोड्ने, तीन स्टेप तपाईँहरूले चाहिँ सङ्गठनात्मक राजनीतिक गतिविधिका सन्दर्भमा त्यो तीन स्टेपको नीति अन्तर्गत अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्लो समय एउटा चर्चा परिचर्चा गर्ने काम भइराखेको छ। त्यो के भइराखेको छ भनेर भन्दाखेरि लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, अझ पछिल्लो समय त यो सङ्घीयताले नेपाल चाहिँ बिग्रने भयो, बर्बाद हुने भयो भन्ने अर्थमा चाहिँ चर्चा परिचर्चा गर्ने कोसिस भएको छ। प्रदेशका कारणले गर्दाखेरि चाहिँ खर्च बढ्यो, प्रदेश हटाइदिनु पर्दछ, सङ्घीयता कामै लाग्दैन भन्ने अर्थमा समाजमा एक प्रकारले चाहिँ धारणा निर्माण गर्ने प्रयत्न भइरहेको छ। र खास गरी नयाँ भनिने शक्तिहरू र राजावादीहरू यो अभियानमा सबभन्दा ज्यादा सक्रिय छन्। र तपाईँ हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि यी दुईवटा शक्तिहरू चाहिँ आदिवासी जनजातिहरू बलियो भएको र उनीहरू अधिकार सम्पन्न भएको मान्यताका खिलाफमा छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। यो नयाँ भनिनेहरू छन् नि, स्वतन्त्र भनिनेहरू वा राजावादीहरू, जसले सङ्घीयताका खिलाफमा, लोकतन्त्रका खिलाफमा, गणतन्त्रका खिलाफमा गतिविधि गरिरहेका छन्, तिनीहरू कसका विरुद्धमा छन् त भनेर भन्दाखेरि आदिवासीहरूका विरुद्धमा छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। मूल उनीहरूको गतिविधिको मूल थ्रस्ट के हो त भन्दाखेरि आदिवासीहरू जे कारणले गर्दाखेरि उनीहरूको पहिचान, उनीहरूको चाहिँ संस्कृति बाहिर आएको छ, उजागर भएको छ, पहिचान स्थापित हुन थालेको छ, त्यो चिजलाई खोसिदिने, पुरानै ठाउँमा फर्काउने। पुरानो ठाउँ कस्तो थियो भन्दाखेरि विविधतालाई एकतामा बदल्ने नाममा विविधतालाई नियन्त्रण गर्ने अवस्था थियो। यो के कारणले उजागर भयो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उजागर भइरहेको छ। आज आदिवासी जनजातिहरूको विविधताको उजागर केले गरेको छ त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गरेको छ। यसका विरुद्ध गतिविधि गर्नेहरू चाहिँ मूल रूपमा भन्ने भने आदिवासी जनजाति र उनीहरूको भावनाका विरुद्धको गतिविधि गरिरहेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। तर हामी कहाँ त्यो हिसाबले छलफल बहस भएको देखिँदैन। बरु कस्तो देखिन्छ भन्दाखेरि मूलधारका राजनीतिक पार्टीहरूमाथि प्रहार गरेपछि लहसिने प्रवृत्ति चाहिँ आदिवासी जनजातिहरूमै पनि देखिन्छ। कहिलेकाहीँ स्वतन्त्र भन्नेहरूका गतिविधिमा हेऱ्यो, आफ्नै विरुद्धका नारा लागिराखेका हुन्छ, तर चाहिँ त्यहाँ आदिवासी जनजातिहरूको अनुहार देखिन्छ। राजावादीहरूको आन्दोलन हेऱ्यो, आफ्नै अधिकार खोज्नका लागि उनीहरू गतिविधि गरिराखेका छन्, तर त्यहाँ पनि आदिवासी जनजातिहरूको उपस्थिति देखिन्छ। यस्तो किन हुने गर्दछ भनेर भन्दाखेरि हामीले सही दृष्टिकोण समुदायमा पुर्याउन सकेका छैनौँ। सङ्गठन त बनायौँ, तर हाम्रा विचारहरू समुदायका बिचमा नपुग्दाखेरि के हुन्छ भन्दाखेरि समुदायले सही कुरा बुझ्न पाएको छैन। त्यस अर्थमा हामीले समुदायका बिचमा चाहिँ आदिवासी जनजातिहरू र पछिल्लो समय जुन प्रकारले उनीहरूको विकासको एउटा आधारशिला तयार भएको छ, यो केले सम्भव भएको हो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले भएको हो र यसका विरुद्धका गतिविधिहरू आदिवासी जनजातिका विरुद्धमा छन् भन्ने कुराको दृष्टिकोणलाई समुदायका बिचमा पुर्याउन सक्यो भने स्वाभाविक रूपमा यो नयाँ भनिनेहरूका पछाडि अथवा पुरानो फर्काउनुपर्छ भन्ने कुराको पछाडि आदिवासी जनजातिहरू चाहिँ संलग्न हुने कुनै सम्भावना रहँदैन। त्यो पक्षलाई हामीले बुझेर चाहिँ यो वैकल्पिक राजनीतिका कुरा गर्ने र लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, बरु राजै ठिक छ भन्ने खालको मान्यता आदिवासी जनजातिहरूको हक र अधिकारका विपक्षको मान्यता हो भन्ने पक्षलाई हामीले बुझ्नुपर्दछ र त्यस हिसाबले आदिवासी जनजाति समुदायलाई सचेत र जागरुक बनाउने खालको काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब राजावादीले भनिरहेको कुरामा अलिकति विश्लेषण गरौँ। राजावादीले भन्ने गर्दछन् लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, सारा युवा विदेश गइसके भन्ने अर्थमा चाहिँ आलोचना गरिराखेका पाउँछौँ त हामी। नेपालमा विदेश जाने कुरा चाहिँ संस्कृतिका रूपमा रह्यो। यद्यपि त्यो संस्कृतिका रूपमा हेर्दाखेरि त्यो संस्कृतिका रूपमा धेरै चिसो भयो भने त बरु एक दुईवटा बन्द गर्दै भयो। अब केन्द्रीय सदस्यले नै यो चिसो भएर चाहिँ घुम्टो ओढ्न थालेपछि त मैले कमेन्टका बिचमा चर्चा गर्दै थिएँ। वास्तवमा राजावादीले भने जस्तै स्थिति हो त हाम्रो समाजको। नेपालका प्रमुख जातिहरूका बिचमा कुराकानी गर्नुहुन्छ भने मगर, गुरुङ, राई, लिम्बू आदि इत्यादि आदिवासी जनजातिका अलिक ठुला जातीय समुदायका बिचको कुराकानी गर्ने हो। त्यहाँ चाहिँ विदेशी पल्टनमा जाने प्रचलन आधारित एउटा संस्कृति नै निर्माण भयो, जसलाई हामी लाहुरे संस्कृति भन्न सक्दछौँ। अरू आदिवासी जनजाति समुदायमा अलिक कम प्रभाव रह्यो होला, तर नेपालका प्रमुख जातिहरूका बिचको कुराकानी गर्ने हो भने विदेशी पर्यटनमा जाने नाममा एउटा संस्कृति निर्माण भयो, जसलाई लाहुरे संस्कृति भनेर चाहिँ बुझ्ने गरिन्छ। त्यो लाहुरे संस्कृति कतिसम्म बलियो रह्यो भनेर भन्दाखेरि तपाईँहरू धेरैले अब अनुभूति गरेको सुन्दै आएको, छोरी बिहे गर्नु पर्यो भने चाहिँ लाहुरे हुन सक्छ कि सक्दैन भन्नेका आधारमा, अर्थात् लाहुरेलाई छोरी दिन पायो भने परिवार चाहिँ ढुक्क हुने परम्परा चाहिँ आदिवासी जनजातिभित्र अत्यन्त बलियो भएर रह्यो। त्यसर्थ यो लाहुरे संस्कृति चाहिँ नेपाली समाजको आफ्नो प्रकारको विशेषताका रूपमा बनेका कारणले गर्दाखेरि विदेश जाने चाहना त त्यति बेलादेखि हुर्क्यो। यो अहिले आएर चाहिँ बाध्यताले गए भन्ने खालको एउटा जो भाष्य खडा गर्न खोजिएको छ, यो एक प्रकारले बाहिर जाने कुरा रहरको विषय बनाइयो त हामीले संस्कृतिकै रूपमा, लाहुरे संस्कृतिकै रूपमा बन्यो। पहिले किन थोरै गए भनेर भन्दाखेरि भर्ती हुनका लागि चयन भएपछि मात्रै उनीहरू जान पाउँथे। आज चाहिँ जनताका छोराछोरीले आफैले पासपोर्ट तयार गरेर आफैले पहल गरेर जान पाउने भए। पञ्चायतकालमा त पासपोर्ट बनाउने कुरा त प्रहरी सरजीविनी बिना सम्भव हुन्थ्यो र, अर्थात् राज्यले चाहेको मान्छेले मात्रै पासपोर्ट पाउँथ्यो, राज्यले नचाहेको मान्छेले त पासपोर्टै पाउँदैन थियो, त कसरी मान्छे बाहिर जान्छ। तर ठुलो सङ्ख्यामा पासपोर्ट नचाहिने मुलुक भारतमा त नेपाली त गएका गई थिए त, थिएनन् र। र जनसङ्ख्याको अनुपातको कुराकानी गर्नुहुन्छ भने 30-40 लाख जनसङ्ख्या भएको समयमा नेपाली युवाहरू चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा झन्डै 2 लाखको हाराहारीमा त ब्रिटिस फौजमा भर्ती भएको छ। त्यो समयको सीमित जनसङ्ख्यामा त्यत्रा मान्छे संलग्न हुने कुरा र झन्डै झन्डै 70-80 हजार मान्छे त मारिएका छन्, हराएका मान्छेहरूको त हिसाब किताबै छैन। भन्दाखेरि विदेश जाने कुरा चाहिँ अहिले आएर भयो र पहिलो विश्वयुद्धदेखि नै, अझ भन्नुहुन्छ भने 1816को सुगौली सन्धिभन्दा पहिले नै ब्रिटिस सेनामा नेपाली भर्ती हुने औपचारिक सम्झौता भइसकेको थियो। 1815देखि चाहिँ ब्रिटिस सेनामा नेपालीहरू प्रवेश गरिसकेका थिए। भन्दाखेरि यो परम्परा हो भन्ने पक्षलाई बुझ्नुपर्दछ। त्यस अर्थमा कसैले बहकावमा चाहिँ हाम्रो प्रणाली फेल भएर मान्छे बाहिर गए भन्ने खालको जे चर्चा गर्दछन् त्यो हाम्रो आफ्नो समाजको परम्पराले पनि काम गरेको छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि फेरि देश बनाउने हो भने काम गर्ने उमेर समूहका युवाहरू सबै विदेश बनाएर पठाएर देश बन्दैन। देश बनाउने हो भने देश निर्माणका लागि युवाहरू देशमै बसेर केही गर्नका लागि तयार हुनुपर्दछ। यो त अब हाम्रो कर्तव्यको कुरा हो। परम्पराका हिसाबले भन्ने हो भने विदेशप्रतिको आकर्षण हिजो हाम्रा पुर्खाले निर्माण गरे, परिवेशले निर्माण गर्यो, हाम्रो विरासतका रूपमा रह्यो विदेशप्रतिको आकर्षण। पछिल्लो समय हाम्रा बोर्डिङ स्कुलहरूले पनि त्यही परम्परालाई प्रवर्धन गर्ने काम गरे। तर देश बनाउने राष्ट्रिय आवश्यकताका दृष्टिकोणले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र गन्तव्य पुरा गर्ने हो भने फेरि हामीले हाम्रा युवाहरूलाई देशमै राख्ने योजना बनाउनु पर्दछ, तब मात्रै देश बन्न सक्दछ। यो काम त फेरि हाम्रो काम हो। जबरजस्ती मान्छेलाई रोकेर राखेर मान्छे बस्दछ र बस्दैन। त्यसका लागि योजना नीति कार्यक्रम चाहिन्छ। त्यो योजना नीति कार्यक्रम बनाएर हामी राष्ट्र निर्माणका लागि युवाहरूलाई देशभित्रै राख्ने वातावरण बनाउन चाहन्छौँ। यो हाम्रो पार्टीको नीति हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ, हामी कसरी अगाडि बढ्न चाहन्छौँ भन्ने सन्दर्भमा। अर्को विषय पञ्चायत र आजको सन्दर्भको बारेमा तुलना गर्ने हो भने पञ्चायत कति पछौरी समाज थियो भन्ने कुराको दृश्य त्यसले प्रकट गर्दछ। जसरी म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतको अन्तिम समयमा नेपालको समग्र अर्थतन्त्रको आकार कत्रो थियो भनेर भन्दाखेरि 3.75 खरब थियो, जसलाई कुल गार्हस्थ उत्पादन भनेर भन्ने गरिन्छ। त्यो कति थियो भन्दाखेरि 3.75 खरब थियो। अहिले नेपालको कुल गार्हस्थ उत्पादन कति छ भनेर भन्दाखेरि 61 खरब छ। गएको एक वर्षमा नेपालको अर्थतन्त्रमा कति वृद्धि भयो भनेर भन्दाखेरि 4 खरब वृद्धि भयो। अर्थात् सिङ्गो राजतन्त्रको युगभरि नेपालको अर्थतन्त्र जति बन्यो त्यति त हामीले एक वर्षमा बनायौँ। अब लोकतन्त्र केही होइन, गणतन्त्र केही होइन भने ती पञ्चहरूले भन्ने हामीले बोल्नै नसक्ने, यस्तो पनि हुन्छ र। पञ्चायतको अन्तिम समयसम्म नेपालमा बिजुली कति उत्पादन भएको थियो भन्दाखेरि जम्मा जम्मी 250 मेगावाट बिजुली उत्पादन भएको थियो नेपालमा पञ्चायतको अन्तिम समयमा। कति प्रतिशत घरले बिजुली बत्ती बाल्दथे भन्दाखेरि जम्मा जम्मी 8% घरले बिजुली बत्ती बाल्दथे। आज 3500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिएको अवस्था छ। 99% जनताका घरमा बिजुली बत्ती बलेको छ, अर्थात् पहुँच पुगेको छ। र पछिल्लो समय केपी ओलीको नेतृत्वमा ऊर्जा विकासको रणनीतिक योजना बनाइसकेपछि औसतमा हरेक वर्ष 600 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिन थालेको छ। अर्थात् सिङ्गो शाह शासनकालभरि नेपालमा बिजुली कति उत्पादन भयो भन्दाखेरि 250 मेगावाट। आज नेपालमा हरेक वर्ष 600 मेगावाट औसतमा बिजुली उत्पादन हुन्छ। पञ्चायत र बहुदलका बिचमा तुलना हुन सक्दछ र? सक्दैन। सडक पूर्वाधारका दृष्टिकोणले हेर्नुहुन्छ भने पञ्चायतको अन्तिम समयमा नेपालमा जम्मा जम्मी 8000 किलोमिटर सडक सञ्जाल बनेको थियो। आज नेपालमा सडक सञ्जाल कति बनेको छ भन्दाखेरि 1,10,000 किलोमिटर सडक सञ्जाल बनेको छ। र तपाईँहरूलाई सबभन्दा रोचक तथ्य के छ त भनेर भन्दाखेरि 43,000 किलोमिटर सडक सञ्जाल बनाएको छ केन्द्र सरकारले। अरू बाँकी 65,000 किलोमिटर सडक चाहिँ कसले बनाए त भनेर भन्दाखेरि प्रदेश र स्थानीय तहले बनाए। सङ्घीयताको महत्त्व के छ भन्ने कुरा चाहिँ जनतालाई सडक सञ्जालसँग जोड्ने कुरामा त्यति छोटो समयमा यति धेरै सडक सञ्जाल निर्माण गर्ने काम केले गर्यो त भन्दाखेरि सङ्घीयताले गर्यो। यो चिजलाई मान्छेले चर्चै गर्दैन। सङ्घीयताले के गर्यो भन्दाखेरि जम्मै बेठिक मात्रै गर्यो, खराबी मात्रै गर्यो भन्ने कुराको चर्चा गर्ने गर्दछन्। आज गाउँ गाउँ बस्ती बस्तीमा सडक पुर्याउने खालको काम कसले गर्यो त भन्दाखेरि त्यही गाउँपालिका, नगरपालिका, त्यही प्रदेश सरकारले गरिराखेको छ। त्यसको महत्त्व के हो भन्ने कुरालाई हामीले त्यो रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ सामाजिक विकासका कोणबाट हेर्नुहुन्छ भने 2007 सालसम्म त नेपालमा जनताका छोराछोरीलाई पढ्नका लागि अनुमति खोज्न दरबार धाउनु पर्दथ्यो। त्रितिन महाराजले अनुमति दिएपछि मात्रै जनताका छोराछोरीले पढ्न पाउँदथे। हाम्रा गाउँघरतिर चाहिँ अलिकति ठुलो घर कसैले बनायो भने चाहिँ राजा महाराजासँग चाहिँ प्रतिस्पर्धा गरेको भनेर चाहिँ कतिवटा झ्यालढोका भयो भने बन्द लगाए, दोकानमा लगाए भन्ने खालका कथा हामीले चाहिँ गाउँघरमा धेरैतिर सुन्छौँ। अर्थात् जनताका छोराछोरीले आफ्नो सम्पन्नता पनि देखाउन पाइँदैन थियो, आफूले गरेको कमाइ पनि लुकाएर राख्नुपर्ने समयबाट गुज्रेको समाज नै हो हाम्रो। तर आज जनता स्वाभाविक रूपमा आफ्नो सम्पन्नता, समृद्धि देखाउन सक्ने अवस्थामा पुगेका छन्। कतिपयले के भन्ने गर्नुहुन्छ त भन्दाखेरि कम्युनिस्ट पार्टीले शासन गरेपछि यो मुलुकमा के चाहिँ कम्युनिस्टले गरेका कारणले के चाहिँ पोजिटिभ प्रभाव पर्यो बताउनु पर्यो भन्छन्। म तपाईँहरूलाई एउटा तथ्य सुनाउन चाहन्छु। त्यो तथ्य के हो त भन्दाखेरि पञ्चायतको अन्तिम समयमा नेपाली समाजमा धनी र गरिबहरूको आयको असमानता कति थियो भनेर भन्दाखेरि 21 गुणा ज्यादा थियो। अर्थात् नेपालका 10 धनीहरू, उच्च तहका धनीहरूले गर्ने कमाइ र 10 गरिबहरूले गर्ने कमाइका बिचको अन्तर कति थियो भन्दाखेरि 21 गुणा ज्यादा थियो पञ्चायतको अन्तिम समयमा। आज त्यो अन्तर घटेर कतिमा झरेको छ भन्दाखेरि 6 गुणामा झरेको छ। अर्थात् हाम्रो समाज असमानताबाट समानतातर्फ अग्रसर छ। कम्युनिस्ट पार्टीले नेपाली समाजलाई असमानताबाट समानतातर्फ लैजानका लागि खेलेको भूमिकाको परिणाम आज समाजमा आय असमानता उल्लेख्य मात्रामा घटेको छ भन्ने पक्षलाई हामीले बुझ्नुपर्दछ। अर्कोतिर शिक्षामा आम जनताको पहुँच, पछिल्लो समय विद्यालय शिक्षामा छोरा र छोरीहरूको समान पहुँच सुनिश्चित भएको छ। अर्थात् लैङ्गिक समानता सुनिश्चित भएको क्षेत्रका रूपमा हाम्रो विद्यालय शिक्षा बन्न पुगेको छ। छोटो समयमा हामीले हासिल गरेको अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। अर्कोतिर हामीले हेऱ्यौँ भने बाल मृत्युदर, मातृ मृत्युदरमा उल्लेख्य कमी आएको छ। यो सबैको परिणाम के हो त भनेर भन्दाखेरि चाहिँ नेपाली जनताको औसत आयु हो। पञ्चायतको अन्तिम समयमा 52 वर्षको हाराहारीमा रहेको औसत आयु अहिले बढेर चाहिँ 72 वर्ष पुगेको छ। अर्थात् नेपाली समाजमा केही पनि भएन भन्ने कुरा चाहिँ तथ्यले चाहिँ खण्डित गर्दछ। तर यसका बावजुद जनतामा असन्तुष्टि किन छ भनेर भन्दा दुईटा कारणले असन्तुष्टि छ। एउटा कुरा हामीले गरेका राम्रा कामहरू पनि जनतामा पुर्याउन सकेका छैनौँ। अर्को कुरा समाजको विकास यति धेरै भयो कि हाम्रा आवश्यकताहरू हत्तै बढे, हाम्रा आवश्यकताहरू बढे तर हाम्रो आय आम्दानी त्यही रूपमा बढेन, जसका कारणले गर्दाखेरि ग्याप त छँदैछ। फेरि मान्छेको एउटा स्वभावै के हो त भन्दाखेरि ऊ कहिले पनि सन्तुष्ट भएर बस्दैन, अगाडि बढ्न चाहन्छ, अपेक्षा पुरा गर्न चाहन्छ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि लोकतन्त्र पछाडि, गणतन्त्र पछाडि हाम्रो समाजमा उल्लेख्य परिवर्तन भएको छ। तर सामाजिक विकास जुन रूपमा भयो, हामीले पछिल्लो समयमा नेपाली समाजको सामाजिक विकास जुन रूपमा गऱ्यौँ, अर्थतन्त्रको विकास चाहिँ त्यही रूपमा भएन।
सामाजिक विकास र अर्थतन्त्रको विकासलाई समान रूपमा अगाडि बढाउन नसक्दाखेरि समाजमा एक प्रकारको असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई अब हामीले तीव्र विकासको योजनाद्वारा पुरा गर्न सकिन्छ। त्यस अर्थमा हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि जनताको असन्तुष्टि समस्याको कुरा होइन। जब असन्तुष्टि निराशामा र कुण्ठामा बदलिन्छ र जब त्यसलाई अराजकतातर्फ लैजाने काम कोसिस हुन्छ, त्यो मात्रै समस्याको कुरा हो। आज हाम्रो समाजमा सामाजिक अराजकता फैलाउने जुन कोसिस भइरहेको छ त्यो चाहिँ हाम्रो विकास र समृद्धिको यात्राको बाधक हो भन्ने अर्थमा हामीले बुझ्नुपर्दछ र सामाजिक अराजकताका विरुद्ध हामीले दृढतापूर्वक प्रतिवाद गर्ने खालको काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ तपाईँ हामीले बुझ्ने कुरा के भने हाम्रो पार्टी जति जति बेला सरकारमा आयो त्यति बेला मुलुकले सही दिशा समात्ने गरेको छ हरेक क्षेत्रमा। राष्ट्रियताका प्रश्नमा त हाम्रो पार्टी र अरू पार्टीका बिचमा तुलनै हुँदैन। जति नेपालमा राष्ट्रिय हित र सरोकारका प्रश्नमा काम भएको छ कुन समयमा भन्दाखेरि नेकपा एमालेको सरकारको समयमा। अरू पार्टीको नेतृत्वको सरकार भयो भने राष्ट्रिय हितका प्रश्नमा सदैव नेपालले केही न केही गुमाउनु परेको छ। तर नेकपा एमाले हुँदाखेरि उसले आफ्नो राष्ट्रिय हितका प्रश्नमा सदैव काम गर्ने गरेको छ। विकास र समृद्धिको कोणबाट हेर्नुहुन्छ भने जति पनि नेपालमा ठुला विकासका आयोजनाहरू अगाडि बढेका छन्, परिणाम देखिँदैछन्, ती सबै कसका समयमा भन्दाखेरि नेकपा एमालेका समय। अर्को सामाजिक न्याय र सामाजिक सुरक्षाका प्रश्नमा, चाहे त्यो वृद्ध भत्तादेखि लिएर चाहिँ अल्पसङ्ख्यक समुदायको संरक्षणको प्रश्नदेखि लिएर चाहिँ हरेक क्षेत्रमा हामीले जुन प्रकारको संरक्षणको नीति लिएका छौँ त्यो नीति कति बेला चाहिँ अगाडि बढेको छ भनेर भन्दाखेरि नेकपा एमालेको समय। त्यस अर्थमा नेकपा एमाले र अरू पार्टीका बिचमा तुलना हुन सक्छ? सक्दैन। यो पक्षलाई हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। तर फेरि के हो त भन्दाखेरि हामीले जति गर्नु पर्दथ्यो, जति आवश्यक छ त्यो काम गर्न पाएका छैनौँ। के कारणले त भनेर भन्दाखेरि नेकपा एमालेसँग अझै त्यस प्रकारको सामर्थ्य हामीले जुटाउन सकेका छैनौँ। अर्थात् पार्टीलाई अझै निर्णायक राष्ट्रिय शक्तिका रूपमा सुदृढ गर्न सकेका छैनौँ। बहुसङ्ख्यक जनताको प्रतिनिधित्व गर्ने गरी पार्टीलाई बलियो बनाउन सकेका छैनौँ। त्यस अर्थमा हामीले गएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट एउटा निर्णय गऱ्यौँ। त्यो निर्णय के थियो त भन्दाखेरि अब नेकपा एमालेलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, मिसन 84मा नेकपा एमालेको एकल बहुमतलाई सुनिश्चित गर्ने यो सङ्कल्प पार्टीले गरेको छ। के का लागि गरेको छ भन्दाखेरि जनताको जो निराशा छ त्यसलाई आशामा बदल्नका लागि, सामाजिक विकास र आर्थिक विकासका बिचमा जुन ग्याप छ त्यो ग्याप पूर्ति गर्नका लागि, अर्थात् आर्थिक विकासलाई तीव्रता दिनका लागि यो काम जरुरी छ भन्ने खालको पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि संविधानमा त्यति धेरै अधिकार हामीले उल्लेख गर्दाखेरि पनि अधिकार जनताले किन प्रयोग गर्न पाएको छैन भन्ने प्रश्न त आउँछ नि। हाम्रो संविधानमा के छैन भन्नु त, रोजगारीको अधिकार पनि छ, आवासको अधिकार पनि छ, खाद्य सम्प्रभुताको अधिकार पनि छ। ती सबै अधिकार प्रयोग गर्न पाउने हो भने त नेपाली जनता त समस्यामा पर्ने कुनै सम्भावनै छैन। बुझ्नुभयो? संविधानले जे कुरा सुनिश्चित गरेको छ त्यो कुरा सबैले प्रयोग गर्न पाउने हो भने त समाजमा चाहिँ असन्तुष्टि भन्ने कुरा त रहनै हुँदैन। तर त्यो चिज हामीले प्रयोग गर्न सक्ने ग्यारेन्टी चाहिँ निर्माण गर्न सकेका छौँ कि छैन भन्दाखेरि सकेका छैनौँ। रोजगारीको अधिकार भनेको छ, 100 दिनको रोजगारीमा लगेर खुम्चिआएको छ। बुझ्नुभएन? रोजगारीको अधिकार 100 दिनको, त्यो पनि ज्यालादारीले प्राप्त गर्ने रोजगारमा सीमित गरिकन चाहिँ मूल्याङ्कन गरेर चाहिँ 100 दिनको रोजगारी चाहिँ दिन्छ, त्यो चाहिँ ग्यारेन्टी गरेको छ। त्यसका लागि पालिका पालिकामा नाम दर्ता गर्यो भने 100 दिनको रोजगारी चाहिँ हरेक नागरिकले प्राप्त गर्छ भन्ने मान्यता अन्तर्गत कानुन बनेको छ। तर त्यो 100 दिनको रोजगारी एउटा परिवारको भरण पोषणका लागि पर्याप्त हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। अर्कोतिर हरेकका लागि आवासको ग्यारेन्टी अन्तर्गत जनता आवास कार्यक्रम लागू भएको छ। घर छैन भने राज्यले घर बनाइदिन्छ, तर कत्रो घर बनाइदिन्छ? 3 कोठे घर बनाइदिन्छ। 3 कोठे घरले एउटा परिवारको आवश्यकता पुरा हुन्छ हुँदैन? हुँदैन। गरेका छैन भन्ने गरेका छ, गरेका छ भन्ने हो भने आवश्यकता पुरा हुँदैन। अर्कोतिर खाद्य सम्प्रभुताको कहीँ भोकमरी अनिकाल पर्यो भने राज्यले चाहिँ लगेर खुवाउँछ, खुवाउनै पर्छ। हाम्रो अध्यक्ष प्रधानमन्त्रीले चाहिँ कोही भोकै पर्ने छैन भनेर चाहिँ घोषणा पनि गर्नुभएको छ, होइन? के का लागि त भन्दा जहाँ सङ्कट पर्छ त्यहाँ राज्य आउँछ भने त हो नि। त्यसर्थ पनि कोही पनि हामी बाहिरतिर सुन्छौँ नि खान नपाएर मान्छे मरे भन्ने कुरा नेपालमा चाहिँ त्यस्तो हुँदैन भनेर भनिदिएका छौँ। राज्यले भोकमरी परेका ठाउँमा चाहिँ अनुदानमा खाद्यान्न पुर्याउँछ, त्यो प्रबन्ध त गरेका छौँ। तर मान्छेका लागि चाहिँ दैनिकी आवश्यकता पुरा गर्ने हिसाबले उसको आवश्यकता पुरा गर्ने सामर्थ्य चाहिँ राज्यसँग तयार भएको छ कि छैन भन्दाखेरि तयार भएको छैन। के कारणले भएको छैन भनेर भन्दाखेरि हामीले अधिकारका कुराहरू ज्यादा गर्न सिकायौँ, नागरिक कर्तव्यको शिक्षा हामीले कम दियौँ। त्यस अर्थमा हामी कहाँ राज्य कमजोर छ, समाजमा अराजकता छ। कमजोर राज्यले नागरिकलाई बलियो बनाउन सक्दैन। त्यस अर्थमा राज्य बलियो हुनुपर्दछ। लोकतन्त्रमा लोकतान्त्रिक राज्य बलियो भयो भने मात्रै नागरिकहरू सुरक्षित हुन सक्दछन्, संरक्षित हुन सक्दछन्। लोकतन्त्रमा राज्य बलियो हुनका लागि के कुरा चाहिन्छ त भन्दाखेरि लोकतन्त्रको महत्त्वपूर्ण शक्ति भनेको के हो त भन्दा पार्टी हो। पार्टीहरू बलिया हुनुपर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले के मान्यता राख्दछ भने नेपालमा धेरै पार्टीहरू होइन, बलिया पार्टीहरू चाहिन्छ भन्ने मान्यता राख्दछ। त्यही भएर राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि स्थायित्वको आधार खोज्नु पर्दछ भनेर हामी अहिले दुईवटा ठुला पार्टी मिलेर चाहिँ 32 नम्बर म्याजिक नम्बर भनेर चाहिँ ठुलामाथि साना पार्टीले शासन गर्ने प्रचण्डको नीतिलाई हामीले असफल बनाइदिएका छौँ। त्यही भएर अहिले चाहिँ हाम्रो पार्टीका विरुद्धमा चाहिँ साना पार्टीहरू खनिया छन्। हेर्नु, फेसबुक ट्विटर खोल्यो भने, टिकटक खोल्यो भने गाली मात्रै आउँछ, होइन? पार्टीका पक्षमा केही कुरा लेख्यो भरमार गाली खानु परिहाल्छ। यो गाली कसले गरेको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। गाली हाम्रा आम सर्वसाधारण जनताले गाली गरेका छन् भने हामीले आफूलाई सच्याउनु पर्दछ। हाम्रा विरोधीहरूले गाली गरेका छन् भने त डटेर सामना गर्नुपर्दछ नि त। अहिले हामीलाई गाली गर्ने को हुन् त भन्दाखेरि सबभन्दा धेरै गाली गर्ने राजावादी। किनकि उनीहरूलाई के लागेको छ भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र चाहिँ नारायणजी छिरिहाल्नेवाला थिए, केपी ओलीको नेतृत्वको सरकारले दमन गरेर चाहिँ त्यो कुरा हुन दिएन भनेपछि गाली गरेका गरेछन्। माओवादीले हामीलाई किन गाली गर्दछन्? 32 नम्बर म्याजिक नम्बरलाई फास्टफुस बनाइदियो। कति पीडा भएको होला भन्नु त। 5 वर्ष शासनको नेतृत्व गर्ने चाहना बोकेका माओवादी एमाले काङ्ग्रेस मिलेपछि त माओवादी त हरायो त शासनबाट, होइन? गाली गरेका गरिछन्। समाजवादीले किन गाली गर्दछन्? एमाले भन्दा ठुलो हुन्छु भनेर गएको थिए, अहिले छटपटी र पीडा छ, भविष्य बर्बाद भयो भन्ने चिन्ता छ कार्यकर्ताहरूमा, थामथुम थामथुम पार्नु परेको छ। त्यसपछि एमालेलाई चर्को गाली नगर्दासम्म त कार्यकर्ता टिक्दै नटिक्ने भयो त, गाली गर्नु परेको छ। यो स्वतन्त्र भन्नेहरूलाई पनि के परेको छ भन्दाखेरि एमाले जस्तो पार्टी हुन्थेन भने त हाम्रा त दिन आइहालेका थिए भन्ने कुरा परेको छ। त्यस अर्थमा उनीहरूले हामीमाथि प्रहार गरिरहेका छन्। अर्कोतिर बाह्य शक्ति उनीहरूलाई के लागेको छ, एमाले जस्तो देशभक्त पार्टी नेपालमा नभएको भए त हामीले त नेपाललाई कठपुतली बनाइहाल्थ्यौँ भन्ने लागेको छ। त्यस अर्थमा उनीहरू एमालेलाई गाली गर्दछन्। यो विषयमा मैले तपाईँलाई के भन्छु भन्दाखेरि चिनिया क्रान्तिका नायक माओले एउटा भने सन्दर्भमा म तपाईँलाई सुनाउन चाहन्छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि हाम्रा बैरीहरूले हाम्रो प्रशंसा गरे भने बुझ्नु हामीले कतै गल्ती गरेका छौँ कि, हाम्रा बैरीहरूले हाम्रो तिखो आलोचना गरे भने सम्झनु हामी सही बाटोमा छौँ। अहिले हाम्रो आलोचना गर्नेहरू हाम्रा मित्र होइनन्, हाम्रा प्रतिस्पर्धी हुन्, हाम्रा बैरीहरू हुन्। उनीहरूले हाम्रो आलोचना गरे भनेर हामी आत्तिनुपर्ने आवश्यकतै छैन। दृढताका साथ, आत्मविश्वासका साथ पार्टीका पक्षमा खडा हुनुपर्दछ, अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्लो समय हाम्रो पार्टीभित्र एउटा विषयको बहस सुरु भयो। हामीले विधान महाधिवेशन गर्ने कुरा गऱ्यौँ। भदौ 20, 21, 22 गते यसै ठाउँमा विधान महाधिवेशन गर्दैछौँ। विधान महाधिवेशन विधि निर्माण गर्नका लागि, नीति निर्माण गर्नका लागि आयोजना गर्ने भनेर चाहिँ हामीले दुईवटा अलग अलग महाधिवेशनको प्रबन्ध गऱ्यौँ। राष्ट्रिय महाधिवेशनमा नेतृत्व निर्वाचित गर्ने, विधान महाधिवेशनमा नीति बनाउने। तर हाम्रो केन्द्रीय कमिटीको बैठक नीति विधि बनाउन छलफल गर्ने बैठकमा चाहिँ अचानक एउटा विषयले चर्चा पायो। पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउने भन्ने विषयले चर्चा पायो। त्यसपछि पत्र पत्रिका, रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल त्यसैले रङ्गिए। पूर्व राष्ट्रपति जस्तो व्यक्ति पार्टी राजनीतिमा आउनु हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने भयो र केन्द्रीय कमिटीले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू चाहिँ राष्ट्रको अत्यन्त सम्मानित ठाउँमा पुगिसकेका व्यक्तिहरू, एक प्रकारले हेर्नुभयो भने चाहिँ अरू कुनै पनि तहका नेताहरू पूर्व भए भने नेपाली सेनाको सुरक्षामा रहँदैन। नेपाली सेनाको सुरक्षामा को रहन्छ भन्दाखेरि पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति रहन्छ। र लोकतन्त्रलाई बलियो बनाउने हो भने लोकतन्त्रका सिम्बोलहरू चाहिँ पदमा मात्रै होइन, बाहिर पनि त्यो प्रकारका व्यक्तित्वहरू चाहिँ आवश्यक पर्दछ भन्ने पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले पूर्व राष्ट्रपतिलाई राष्ट्रको अभिभावकको भूमिकामा रहनु पर्दछ, सक्रिय राजनीतिमा आउने कुरा उचित हुँदैन भन्ने निर्णय गर्यो र उहाँले सदस्यता नवीकरणका लागि प्रक्रिया अगाडि बढाउनु भएको थियो। हामीले त्यो सदस्यता नवीकरणको प्रक्रिया चाहिँ विधिसम्मत छैन भनेर चाहिँ नवीकरण नगर्ने निर्णय गरेका छौँ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले पूर्व राष्ट्रपतिलाई राष्ट्रको अभिभावकको भूमिकामा रहनु पर्दछ भनेका छौँ। वास्तवमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हाम्रो आन्दोलनको एउटा शीर्ष नेतृत्व हो। राष्ट्रपतिका रूपमा उहाँले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण छ र खास गरी महिला अधिकारका प्रश्नमा, महिला सहभागिताका सन्दर्भमा उहाँले जुन प्रकारको भूमिका खेल्नुभएको छ त्यसलाई पार्टीले सदैव उच्च सम्मान पनि दिएको छ र अहिले पनि हाम्रो लागि चाहिँ उहाँ आदरणीय र सम्मानित नै हो र उहाँलाई हामी सम्मानित ठाउँमै बसिरहनका लागि अनुरोध गर्दछौँ भन्ने कुरा पार्टीले संस्थागत ढङ्गले निर्णय गरेको छ र त्यो भूमिकामा रहनका लागि पार्टीका तर्फबाट हामीले अनुरोध गरेका छौँ। यो विषय मैले बाहिर चर्चामा रहेको के हो कसो हो भन्ने विषय कमरेडको जिज्ञासाको विषय होला भन्ने अर्थमा यति कुरा कमरेडका बिचमा राखेर चाहिँ अब तपाईँहरू चाहिँ स्वाभाविक रूपमा पार्टीको मिसन 84लाई सफल पार्ने गरी आफ्नो समुदायभित्र चाहिँ बहुसङ्ख्यक समुदायलाई यो आन्दोलनमा जोड्ने अभियानमा तपाईँहरू जोड्नुहुनेछ, सफलता हासिल गर्नुहुनेछ। त्यो शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।